नमस्कार, आजको क्लासमा हामीहरूले विज्ञान तथा प्रविधि कक्षा 4 अन्तर्गत रहेर एकाइ 2 सूचना तथा सञ्चार प्रविधि information and communication technology unit अन्तर्गत रहेको पार्ट 2, जसमा हामीहरूले कम्प्युटरको सामान्य परिचय, कम्प्युटरका भागहरू, कम्प्युटरको सुरक्षा र सरसफाइसँग सम्बन्धित अभ्यासमा राखिएका थुप्रै क्वेसनहरूलाई सोलुसन गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई तलका प्रश्नहरूको सही उत्तर छानेर लेख्नुहोस्। प्रश्न नम्बर क, कम्प्युटरका मुख्य कतिवटा भागहरू हुन्छन्? स्पेसल्ली बुझ्दाखेरि चाहिँ कम्प्युटरका तीनवटा मुख्य भागहरू हुन्छन् है, त्यसैले सही उत्तर यही नै हुन्छ। बट काहीँ चारवटा पनि छन्, जस्तै किबोर्ड, माउस अनि त्यसपछि सिस्टम युनिट र अर्को मोनिटर गरेर चारवटा तपाईँको किताबमा लेखेको पाउन सक्नुहुन्छ। त्यसै त भण्डारण डिभाइस जोडेर भए पनि पाँचवटा त भयो हैन। यसरी पनि सिस्टम युनिट भेट्दै हुन्छ, हुन त त्यो चारवटा पनि लेख्न सक्नुभयो, यो पनि सही हुन्छ। बट मेरो विचारमा चाहिँ तीनवटा करेक्ट नै हुन्छ, किनकि इनपुट आउटपुट डिभाइस, एउटा इनपुट डिभाइस है, आउटपुट इनपुट र प्रोसेसिङ गरेर तीनवटा यसरी चाहिँ हुन्छ। वा मेरो विचारमा चाहिँ हो, एउटा सिपियु भयो, अर्को भनेको इनपुट गर्ने उपकरणहरू भए र एउटा आउटपुट देखाउने उपकरण, यसरी चाहिँ भयो। मेरो विचारमा चाहिँ यसरी मैले तिन भनेको है, मैले सिपियुको रूपमा चाहिँ भन्न खोजेको होइन। एउटा चाहिँ इनपुट दिने उपकरणहरू भए, अर्को आउटपुट देखाउने उपकरणहरू भए, दुईवटा ती, र एउटा चाहिँ प्रोसेसिङ गर्ने उपकरणहरू भए। त्यसरी चाहिँ तीनवटा भागमा चाहिँ करेक्ट सही उत्तर यही नै हुन्छ, तर चार पनि सही नै हुन्छ है। प्रश्न नम्बर ख, सिस्टम युनिटलाई कम्प्युटरको मस्तिष्क किन भनिएको हो भनेको छ। यसले चाहिँ डाटाहरू प्रशोधन गर्ने र अन्य भागहरूलाई नियन्त्रण गर्ने भएकाले चाहिँ भनिएको हो। प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ हामीलाई तलका मध्ये कुन चाहिँ आउटपुट उपकरण हो भनेको छ। आउटपुट उपकरण भनेको चाहिँ यो मोनिटर हो, यसलाई मोनिटर भनिन्छ, यसलाई किबोर्ड भनिन्छ र यसलाई माउस भनिन्छ। यिनीहरू चाहिँ इनपुट डिभाइसहरू हुन्, तर यो आ भनेको अर्थात् यो मोनिटर चाहिँ के हो त आउटपुट डिभाइस हो। प्रश्न नम्बर घ, तलका मध्ये कुन चाहिँ भण्डारण उपकरण हो भनेको छ। मोनिटर भनेको के उपकरण हो त आउटपुट उपकरण हो, अनि किबोर्ड भनेको के हो इनपुट उपकरण हो भने हार्ड डिस्क ड्राइभ भनेको चाहिँ के हो त भण्डारण उपकरण हो। त्यसैले सही उत्तर यो भयो। यसरी हामीले सही उत्तरमा ठिक चिन्ह लगायौँ, तर तपाईँले भने सही उत्तर यो भनेर लेख्दा हुन्छ है। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 2 लाई। प्रश्न नम्बर 2 मा भनेको छ हामीलाई तल दिएका शब्दहरू मध्येबाट उपयुक्त शब्द छानी खाली ठाउँ भर्नुहोस् भनेको छ। हामीलाई यहाँ शब्दहरू थुप्रै दिएको छ, बिस्तारै, की बटन, धेरै, कपडा, सूचना, ढाड, तारहरू, बायाँ, हल्ला, यसरी थुप्रै शब्दहरू छन्। क्वेसनहरू पनि धेरै छन्। यिनीहरू सबैका उत्तरहरू अथवा सबैमा हामीले के गर्यौँ त खाली ठाउँमा मिल्ने शब्द भरौँ। प्रश्न नम्बर क, कम्प्युटरले एकै पटकमा धेरै सूचना सम्झन सक्छ, धेरै सूचना सम्झन सक्छ भन्ने हुन्छ यहाँ। प्रश्न नम्बर ख, किबोर्डमा रहेका डटलाई थिचेर टाइप गर्न सकिन्छ भनेको छ। किबोर्डमा रहेका की बटनलाई थिचेर टाइप गर्न सकिन्छ। प्रश्न नम्बर ग, किबोर्डमा रहेका बटनहरू डट थिच्नुपर्छ भनेको छ। किबोर्डमा रहेका बटनहरू कसरी थिच्नुपर्छ वा डट थिच्नुपर्छ भनेको छ, बिस्तारै थिच्नुपर्छ है, थिच्नुपर्छ। यदि हामीले जोरले वा पावरले थिच्ने गऱ्यौँ भने किबोर्ड बिग्रिन सक्छ है। प्रश्न नम्बर घ, कम्प्युटर ल्याबमा डर गर्नु हुँदैन भनेको छ। कम्प्युटर ल्याबमा के गर्नु हुँदैन त? यहाँ अरू के छन् मिल्ने खालका है, अब के हल्ला गर्नु हुँदैन है, कम्प्युटर ल्याबमा हल्ला गर्नु हुँदैन, हल्ला गर्नु हुँदैन। प्रश्न नम्बर ङ, कम्प्युटरलाई सफा डडरले बिस्तारै पुछ्नुपर्छ भनेको छ। सफा केले त कपडाले बिस्तारै पुछ्नुपर्छ, सफा कपडाले बिस्तारै पुछ्नुपर्छ है। प्रश्न नम्बर च, सिपियुमा रहेका डडर जथाभावी तान्नु हुँदैन भनेको छ। सिपियुमा रहेका तारहरू है, तारहरू केबलहरूलाई जथाभावी तान्ने काम गर्नु हुँदैन है, यहाँ भर्यौँ। प्रश्न नम्बर 6, कम्प्युटरको अगाडि बस्दा डडर सिधा गरेर बस्नुपर्छ, ढाड सिधा गरेर बस्नुपर्छ, नभए हामीलाई आँखामा समस्या अनि ढाड दुख्ने, गर्दन दुख्ने अनि हात दुख्ने जस्ता समस्याहरू आउँछन्। त्यसैले कम्प्युटरमा बसिरहनु भएको छ भने ढाड सिधा गरेर बस्नुपर्छ, यो कुरालाई बुझ्नुहोला। यसरी हामीले यहाँ खाली रहेका भागहरूमा यहाँबाट उपयुक्त शब्द मिलेर मिल्ने शब्द भरेका छौँ, जसले चाहिँ यी वाक्यहरू पुरा गरेको छ। तपाईँलाई पक्कै पनि यसले सहयोग गर्यो भन्ने विश्वास छ। यहाँ केही नलेजहरू पनि इन्क्रिज हुन सक्ने सम्भावना धेरै नै छ। I hope तपाईँले बुझ्नुहुन्छ यो कुरालाई। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 3 लाई। प्रश्न नम्बर 3 मा भनेको छ हामीलाई ठिक भए ठिक चिन्ह र बेठिक भए बेठिक चिन्ह लगाउनुहोस्। यदि भनाइहरू ठिक भए ठिक र यदि भनाइहरू बेठिक भए बेठिक चिन्ह हामीले लगाउनु पर्नेछ। प्रश्न नम्बर क, किबोर्डका बटन थिचेर शब्दहरू लेख्न सकिन्छ।
किबोर्डका बटनहरू थिचेर शब्दहरू लेख्न सक्छौँ, त्यसैले यो भनाइ ठिक हो। प्रश्न नम्बर ख, माउसको मद्दतले चित्र कोर्न सकिन्छ। माउसको मद्दतले चित्र कोर्न सकिन्छ, यो भनाइ पनि ठिक हो। प्रश्न नम्बर ग, कम्प्युटरले एक पटकमा एउटा मात्र काम गर्न सक्छ भनेको छ। कम्प्युटरले एक पटकमा धेरै कामहरू गर्न सक्छ, यहाँ एउटा मात्र काम गर्न सक्छ लेखेको कारणले गर्दा यो भनाइ गलत भयो। प्रश्न नम्बर घ, नाङ्गो तार छुनु हुँदैन। नाङ्गो तारलाई छुनु हुँदैन, यो भनाइ ठिक हो। प्रश्न नम्बर ङ, कम्प्युटर ल्याबमा खेल्ने तथा कुद्ने गर्नुपर्छ। कम्प्युटर ल्याबमा खेल्ने तथा कुद्ने गर्नु हुँदैन, अर्थात् गर्नु हुँदैन, त्यही भएर यहाँ गर्नुपर्छ लेखेको कारणले गर्दा यो भनाइ के हो त? गलत हो। प्रश्न नम्बर च, कम्प्युटरलाई धुलो मनपर्छ भनेको छ। कम्प्युटरलाई धुलो मन पर्दैन है, धुलो भयो भने चाहिँ अलिकति स्लो चल्ने, त्यसभित्र फोहोर पस्ने है, तारहरूमा समस्या हुने, यस्ता खालका कुरा हुन्छन्। त्यसैले यो भनाइ के हो त? कम्प्युटरलाई धुलो मनपर्छ भनेको छ, यो भनाइ के हो त? बेठिक हो। प्रश्न नम्बर 6, माउस बटनलाई बिस्तारै थिच्नुपर्छ। माउस बटनलाई बिस्तारै थिच्नुपर्छ भनेको छ, यो ठिक हो। माउसलाई चाहिँ हामीले बिस्तारै थिच्नुपर्छ, यो ठिक हो है। माउसका राइट क्लिक लेफ्ट क्लिक हुन्छ तिनीहरूलाई सोलो थिच्नुपर्छ, यो भनाइ ठिक हो। प्रश्न नम्बर ज, कम्प्युटर ल्याबमा खाने पिउने गर्न हुन्छ। कम्प्युटर ल्याबमा खाने पिउने काम चाहिँ गर्नु हुँदैन, त्यसैले यो भनाइ पनि के भयो त? गलत भयो। यस प्रकार हामीले ठिक भनाइमा ठिक चिन्ह र बेठिक भनाइमा बेठिक चिन्हको प्रयोग गरेर सकेका छौँ। I hope तपाईँलाई यहाँ कुनै पनि डाउट र कुनै पनि कन्फ्युजहरू छैनन् भन्ने विश्वास छ, किनकि मैले सबै तरिका सजिलो तरिकाले सिकाएको छु सबै क्वेसनहरूलाई र मैले बुझाएको पनि छु। यदि तपाईँलाई कुनै पनि डाउट वा केही क्वेसनहरू रहन्छन् भने तपाईँले नयाँ क्लासको भिडियोमा आएर कमेन्ट गर्न सक्नुहुनेछ, मैले तपाईँलाई अवश्य उत्तर दिनेछु। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 4लाई। प्रश्न नम्बर 4 मा भनेको छ हामीलाई कम्प्युटरका भागहरू र तिनको कार्यबीच जोडा मिलाउनुहोस्। हामीहरूलाई यहाँ कम्प्युटरका भागहरू keyboard, mouse, hard drive, system unit गरेर राखिएको छ है, चारवटा राखिएको छ र यहाँ चाहिँ तिनीहरूका कामहरू छन्, जस्तै कर्सर नियन्त्रण गर्ने उपकरण, त्यसपछि टाइप गर्ने उपकरण, नियन्त्रण गर्ने एकाइ, भण्डारण उपकरण, जतन गर्ने उपकरण भनेर राखिएको छ है। अब कमा छ किबोर्ड। किबोर्डको काम भनेको चाहिँ के हो त? टाइप गर्ने उपकरण हो किबोर्ड, अर्थात् किबोर्डले टाइपिङ गर्न सहयोग गर्छ, अर्थात् के हो त त्यो चाहिँ के हो त? इनपुट उपकरण हो, अर्थात् टाइप गर्ने उपकरण हो, त्यसैले यो के हो त? टाइप गर्ने उपकरणमा हुन्छ। अब खमा माउस छ। माउस भनेको चाहिँ कर्सर नियन्त्रण गर्ने उपकरण हो, मतलब जस्तै यो मैले हातवाला छ नि, यो जुन यो माउसको कर्सर मैले यसरी लिइरहेको छु, यो माउसले गर्दा नै नियन्त्रण भइरहेको छ है। त्यही भएर कर्सर नियन्त्रण गर्ने उपकरण चाहिँ के हो त? माउस हो। प्रश्न नम्बर ग, हार्ड ड्राइभ भनेको छ। हार्ड ड्राइभ चाहिँ भण्डारण उपकरण हो। त्यसपछि घमा सिस्टम युनिट भनेको छ, सिस्टम युनिट CPU है, यसको काम चाहिँ नियन्त्रण गर्ने एकाइ हो यो है। यस प्रकार हामीहरूले कम्प्युटरका भागहरू र तिनीहरूका कार्यबीच जोडा मिलाएर सकेका छौँ। यहाँ कुनै पनि कन्फ्युज छैन होला, पक्कै पनि सजिलो छन् है। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 5लाई। प्रश्न नम्बर 5मा भनेको छ हामीलाई तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। हामीहरूलाई प्रश्न नम्बर कमा भनेको छ कम्प्युटर भनेको के हो? उत्तर, कम्प्युटर एउटा विद्युतीय उपकरण हो जसले डेटा प्रशोधन गर्छ र हामीलाई विभिन्न कार्यहरू गर्न मद्दत गर्छ। तपाईँले यहाँ पक्कै पनि बुझ्नुभयो, कम्प्युटर भनेको एउटा विद्युतीय उपकरण हो जसले हामीलाई चाहिँ डेटा प्रशोधन गर्छ र कम्प्युटरले चाहिँ हामीलाई के गर्छ त? विभिन्न कार्यहरू गर्नका लागि मद्दत पुग्छ, अर्थात् पुगाउँछ, मद्दत गर्छ भन्ने कुरा लेख्यौँ। यही नै हो, अरू केही पनि छैन नयाँ। बुझाउने ठाउँमा मैले बुझाउने छु। प्रश्न नम्बर ख, तपाईँले कम्प्युटर के का लागि प्रयोग गर्नुहुन्छ भनेको छ। अब तपाईँले के को लागि प्रयोग गर्नुहुन्छ त्यो कुरा लेख्न सक्नुहुन्छ। मैले यहाँ यस प्रकार लेखेको छु, म कम्प्युटर सूचना खोज्न, लेख्न, सञ्चार गर्न, मनोरञ्जन गर्न र अन्य धेरै कामहरू अर्थात् कार्यहरूका लागि प्रयोग गर्छु भनेर मैले लेखेँ। तपाईँले जे को लागि प्रयोग गर्नुहुन्छ त्यो लेख्न सक्नुहुन्छ। कसैले गेम खेल्नका लागि, कसैले कार्टुन हेर्नका लागि प्रयोग गर्न सक्नुहुन्छ हैन। अब के का लागि प्रयोग गर्नुहुन्छ आफै लेख्न सक्नुहुन्छ। यहाँ बुझ्ने छ है, कुनै डाउट छैन। प्रश्न नम्बर ग, गमा भनेको छ हामीलाई दुईवटा भण्डारण उपकरणको नाम लेख्नुहोस् भनेको छ। दुईवटा भण्डारण उपकरण है, स्टोरेज डिभाइस भनेको चाहिँ एउटा चाहिँ एसएसडी भइहाल्यो, हार्ड डिस्क पनि भयो अनि पेन ड्राइभ पनि भयो। मैले चाहिँ यहाँ दुईवटा भण्डारण उपकरणको नाम चाहिँ एउटा चाहिँ हार्ड डिस्क लेखेँ, अर्को चाहिँ पेन ड्राइभ लेखेँ है, दुईवटा भए, यति नै भयो, अरू केही नयाँ छैन यहाँ। तपाईँले एसएसडी पनि लेख्न सक्नुहुन्छ दुईवटा भण्डारण उपकरणहरूको रूपमा, हार्ड डिस्क र पेन ड्राइभ भनेर लेखेँ मैले। प्रश्न नम्बर घ, मोनिटर र किबोर्ड बीच भिन्नता लेख्नुहोस् भनेको छ। मोनिटर के हो त? आउटपुट डिभाइस हो। किबोर्ड भनेको के हो त? इनपुट डिभाइस हो। अर्थात् मोनिटरले प्रशोधित जानकारीहरूलाई दृश्यको रूपमा देखाउँछ भने किबोर्डले कम्प्युटरका अर्थात् कम्प्युटरमा अक्षरहरू वा अङ्कहरू टाइप गर्न मद्दत गर्छ भनेर लेखेँ। एउटा फरक लेख्दा भयो है, 1 मार्क्सको आउँछ यसरी। अब यहाँ चाहिँ दुईटा तिनवटा लेख्न पनि सक्नुहुन्छ तपाईँले है। मोनिटर चाहिँ के हो त? आउटपुट डिभाइस हो, किबोर्ड चाहिँ इनपुट डिभाइस हो है। यसरी लेख्न सक्नुहुन्छ, यो पनि लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ मोनिटरले चाहिँ प्रशोधित जानकारीलाई चाहिँ दृश्यको रूपमा देखाउँछ, हामीलाई डिस्प्ले गराउँछ र किबोर्डले चाहिँ अक्षर वा अङ्कहरू टाइप गर्नका लागि मद्दत गर्छ भनेर लेखेको छु। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर ङलाई। प्रश्न नम्बर गमा भनेको छ हामीलाई माउसमा रहेका बटनहरूको नाम लेख्नुहोस् भनेको छ। माउसमा रहेका बटनहरूको नाम भनेको छ। माउस छ, माउसमा चाहिँ एउटा हामीले राइट क्लिक गर्छौँ, अर्को चाहिँ लेफ्ट क्लिक गर्छौँ र केही चाहिँ स्क्रोल गर्नु पर्यो भने त्यो पनि गर्छौँ है। अब उत्तर, माउसमा सामान्यतया left button, right button and scroll wheel हुन्छन् भनेर लेखेँ मैले है। अब चाहिँ लेफ्ट बटन भनेको एउटा लेफ्ट बटन हुन्छ है, लेफ्ट दबाउने, अर्को राइट दबाउने बटन हुन्छ र त्यहाँ बिचैमा त्यो चक्का जस्तो हुन्छ नि, त्यसलाई चाहिँ स्क्रोल वाइल भनिन्छ है। स्क्रोल वाइल त्यही नै हो, त्यो स्क्रोल वाइल भनेको यही नै हो जुन चाहिँ स्क्रोल गर्नका लागि प्रयोग गरिन्छ, यही नै हुन् है। Left button, right button and scroll wheel यही नै रहेको छ। प्रश्न नम्बर अब हेर्दैछौँ च, जसमा भनेको छ हामीलाई कम्प्युटरका कुनै चारवटा कार्यहरू लेख्नुहोस्, कम्प्युटरका कामहरू लेख्नुपर्नेछ। कम्प्युटरका कुनै चारवटा कार्यहरू। नम्बर 1, कम्प्युटरमा हामी चित्र कोरेर रङ भर्न सक्छौँ। नम्बर 2, अतिरिक्त गीत सुन्न, सिनेमा र कार्टुन हेर्न सक्छौँ। नम्बर 3, कार्यालयका लागि विभिन्न कार्यहरू र गर्न र पनि कम्प्युटरको प्रयोग गर्न सकिन्छ अर्थात् गर्छौँ। नम्बर 4, हामी कम्प्युटरमा खेल खेल्न अर्थात् गेम खेल्न सक्छौँ। यसरी मैले चारवटा चाहिँ लेखेँ, तपाईँले बुझ्नुभयो होला। कम्प्युटरमा चाहिँ हामीले चित्र कोरेर रङ भर्न सक्छौँ, अतिरिक्त गीत सुन्न सक्छौँ, आफूलाई आवश्यक परेका गीत सुन्न सक्छौँ, सिनेमा वा कार्टुन हेर्न सक्छौँ, कार्यालयका विभिन्न कार्यहरू गर्न पनि कम्प्युटरको प्रयोग गरिन्छ, हामी कम्प्युटरमा खेल खेल्न अर्थात् गेम खेल्न सक्छौँ। यसरी हामीले चारवटा कम्प्युटरका कार्यहरू अर्थात् कामहरू लेखेका छौँ। यसका अलावा अन्य पनि तपाईँले लेख्न सक्नुहुनेछ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 6लाई। प्रश्न नम्बर 6 मा भनेको छ हामीलाई कम्प्युटरको सुरक्षित प्रयोग गर्न चारवटा तरिकाहरू लेख्नुहोस्। कम्प्युटरको सुरक्षित प्रयोग गर्न चारवटा तरिकाहरू लेख्नुहोस् भनेको छ। उत्तर, कम्प्युटरको सुरक्षित प्रयोग गर्न चारवटा तरिकाहरू भनेर मैले लेखेँ। नम्बर 1, लामो समयसम्म लगातार मोबाइल फोन र कम्प्युटर चलाउनु हुँदैन। अर्थात् तपाईँले मात्र यहाँ यति लेख्नुहोला, लामो समयसम्म लगातार कम्प्युटर चलाउनु हुँदैन भनेर लेख्नुहोला। कम्प्युटर सुरक्षित प्रयोग गर्ने यी उपायहरू हुन् है, तरिकाहरू हुन्, त्यही भएर यसलाई ध्यान दिनुहोला। लामो समयसम्म है लगातार कम्प्युटर चाहिँ चलाउनु हुँदैन, मोबाइल पनि चलाउनु हुँदैन, यो कुरा भयो। दोस्रो पोइन्ट भनेको चाहिँ ढाड तथा गर्दन सिधा गरेर बस्नुपर्छ। बाङ्गो गरेर वा मजाले आरामदायी रूपमा बस्न थाल्नुभयो भने चाहिँ ढाड दुख्ने, गर्दन दुख्ने, आँखा दुख्ने, हात दुख्ने जस्ता समस्याहरू आउँछन्। त्यसैले ढाड तथा गर्दन सिधा गरेर बस्नुपर्छ। यी चाहिँ के हुन् त? सुरक्षित प्रयोग गर्ने तरिकाहरू हुन्। अर्को भनेको चाहिँ बलियो पासवर्ड प्रयोग गर्नुपर्छ कम्प्युटरमा। कम्प्युटरमा हामीले बलियो पासवर्ड प्रयोग गर्नुपर्छ है। यदि आफ्नो टास्क सकियो भने सटडाउन गरेर कम्प्युटरलाई सटडाउन गरेर चाहिँ आफू बाहिर जाने छ भने जानुपर्छ, किनकि कम्प्युटर यदि ओपन भयो भने कसैले हाम्रो डाटाहरू चोर्न वा हाम्रो कम्प्युटर सिस्टमलाई ह्याक गर्न सक्छ। त्यसैले बलियो पासवर्ड प्रयोग गर्नुपर्छ। अर्को भनेको चाहिँ नियमित रूपमा सफ्टवेयर अपडेट गरिरहनुपर्छ। नियमित रूपमा सफ्टवेयर अपडेट गर्नुपर्छ है। This is very important. Software update भनेको चाहिँ अपडेट सफ्टवेयरहरूमा नयाँ नयाँ कुरा एड हुँदै जान्छन् भने तिनीहरू चाहिँ नियमित रूपमा अपडेट गर्दै जानुपर्छ है। अब एउटै छ भने भाइरसहरू हुन सक्छन्, त्यही भएर यसलाई ध्यान दिनुपर्छ। अर्को भनेको चाहिँ धेरै चहकिलो वा धेरै मधुरो स्क्रिनमा काम गर्नु हुँदैन। हामीले चाहिँ धेरै चहकिलो है, धेरै चम्किने अर्थात् धेरै नै लाइट भएको वा धेरै नै हामीले चाहिँ त्यो उज्यालो बनाएर है विभिन्न तरिकाले हामीले मोबाइलमा त चेन्ज गर्न सक्छौँ नि त। धेरै नै चम्किलो र धेरै नै मधुरो, धेरै अँध्यारो पनि बनाएर चाहिँ हुँदैन, ठिक्कैको आफूलाई आवश्यक पर्ने ठिक्कैको बनाएर चाहिँ काम गर्नुपर्छ है। तर चाहिँ धेरै चम्किलो र धेरै मधुरो बनाएर चाहिँ के गर्नुपर्छ त काम गर्नु हुँदैन स्क्रिन चाहिँ, यसलाई ध्यान दिनु होला। अर्को भनेको चाहिँ हामीले प्रश्न नम्बर जलाई हेर्दैछौँ। अब जमा चाहिँ हामीले कम्प्युटरको सरसफाइ किन गर्नुपर्छ भनेर हेऱ्यौँ। यहाँ कम्प्युटरको सरसफाइ किन गर्नुपर्छ भन्ने कुराको उत्तर लेख्दैछौँ हामीले यहाँ। अब कम्प्युटरको सरसफाइ धुलो र फोहोर हटाउन गर्नुपर्छ, जसले गर्दा तातो भएर बिग्रने सम्भावना कम हुन्छ र यसको कार्यक्षमता बढ्छ है। कम्प्युटरको सरसफाइ धुलो र फोहोर हटाउनका लागि गरिन्छ। अब जसले गर्दा चाहिँ तातो भएर बिग्रिने सम्भावना कम हुन्छ। धुलो छ भने पऱ्यो भने चाहिँ पङ्खाहरू कम्प्युटरभित्र पनि एउटा सानो कुलर हुन्छ अर्थात् कुलिङ फ्यान हुन्छ, जसले चाहिँ धुलोहरूलाई खेड्ने काम गर्छ क्या आफूतिर, जसले चाहिँ के हुन्छ त सिपियुमा चाहिँ सिपियुको कार्यक्षमता चाहिँ घटिरहेको हुन्छ। तर यदि हामीले फोहोरहरू सफा गर्ने गऱ्यौँ भने चाहिँ कार्यक्षमता बढ्छ। तर तपाईँले भने नगर्नु होला, किनकि तपाईँ सक्नुहुन्न। यसको लागि चाहिँ तपाईँले कम्प्युटर सेन्टरमा गएर पनि बनाउन सक्नुहुन्छ वा उनीहरू एउटा साधन हुन्छ जसको प्रयोग गरेर उनीहरूले चाहिँ यसलाई राम्रो तरिकाले प्रयोग गराइदिन्छन् अर्थात् सफा गरिदिन्छन्। तर तपाईँले आफैले भने नगर्नुहोला, यो कुरा मैले भन्छु, किनकि तपाईँ सानो विद्यार्थीहरू हुनुहुन्छ है। कम्प्युटरको सरसफाइ धुलो र फोहोर हटाउन गर्नुपर्छ, जसले गर्दा चाहिँ तातो भएर बिग्रिने सम्भावना कम हुन्छ र यसको कार्यक्षमता पनि बढ्छ, यो कुरा हो। प्रश्न नम्बर झ, अब कम्प्युटरको सरसफाइ कसरी गरिन्छ भनेको छ। कम्प्युटरको सरसफाइ गर्नका लागि चाहिँ निम्न तरिकाको प्रयोग गरिन्छ, निम्न तरिकाले गरिन्छ। नम्बर 1, कम्प्युटरको सरसफाइ गर्न नरम कपडाको बाहिरी भागले पुछ्ने। अर्को भनेको चाहिँ किबोर्ड र अन्य भागहरूमा भएको धुलोलाई फुकेर वा ब्रसले हटाउने। नम्बर 3, कम्प्युटरको प्लग विद्युतीय बोर्डको सकेटसँग सुरक्षित तरिकाले जोड्नुपर्छ। अर्को भनेको चाहिँ नम्बर 4, कम्प्युटरमा रहेका तारहरू जथाभावी तान्नु हुँदैन। अर्को भनेको चाहिँ 5 नम्बर, भिजेको हातले कम्प्युटर छुनु हुँदैन। यी चाहिँ कम्प्युटरको सरसफाइ गर्ने तरिका हुन् है, निम्न तरिका। र यी सावधानी जस्ता पनि छैन, भिजेको हातले कम्प्युटर छुनु हुँदैन भनेपछि यो सावधानी टाइपको र यो कम्प्युटरको सरसफाइका लागि पनि इम्पोर्टेन्ट छ है। पानी फाल्ने कचिले गर्ने काम चाहिँ गर्नु हुँदैन। अरू यहाँ इम्पोर्टेन्ट पोइन्टहरू नै लेखेको छु 5वटा, यी आवश्यक नै पोइन्टहरू हुन्, बाह्य केही पनि होइनन्। र यहाँ हामीले चाहिँ स्पेसल्ली कम्प्युटरको सरसफाइ गर्ने तरिकाहरू लेखेका छौँ र यहाँ चाहिँ कम्प्युटरको सरसफाइ किन गर्नुपर्छ भन्ने कुरा लेख्यौँ। र यहाँभन्दा अघिल्लो क्वेसनमा चाहिँ हामीले जुन कुरा लेख्यौँ त्यसलाई छलफल गरिसकेको छु, मैले बुझाइसकेको छु, त्यसैले कुनै पनि डाउट छैन भन्ने विश्वास छ है। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर यहाँलाई। प्रश्न नम्बर यामा भनेको छ हामीलाई कम्प्युटर चलाउँदा सही तरिकाले नबसे के असर पर्छ भनेको छ। चलाउँदा चाहिँ सही तरिकाले नबस्यो भने चाहिँ कम्प्युटर चलाउँदा सही तरिकाले नबसेमा हाम्रो स्वास्थ्यमा नकारात्मक असरहरू पर्न सक्छन्। यसबाट ढाड दुख्ने, हात दुख्ने, आँखा दुख्ने, गर्दन दुख्ने समस्या देखिन सक्छन् भनेर मैले लेखेँ है। कम्प्युटरमा चाहिँ राम्रोसँग बसेर नचलाउँदा चाहिँ के के देखिने रहेछन् त? ढाड दुख्ने, हात दुख्ने, आँखा दुख्ने, गर्दन दुख्ने जस्ता समस्याहरू देखा पर्छन्। त्यसैले कम्प्युटरमा सही तरिकाले बढ्नुपर्छ, ढाड सिधा बनाएर गर्दन सिधा तरिकाले हामीले बसेर काम गर्नुपर्छ है र धेरै लामो समयसम्म बसिरहनु हुँदैन। अब हेर्दैछौँ हामीले प्रश्न नम्बर ट। टमा भनेको छ हामीलाई तपाईँसँग किबोर्ड, मनिटर र सिपियु अलग अलग छन्, तपाईँले आफ्नो लागि कम्प्युटर सिस्टम कसरी बनाउनुहुन्छ भनेर सोधेको छ। यहाँ इम्पोर्टेन्ट क्वेसन नै सोधेको छ भन्न पाइयो। किबोर्ड छुट्टै छ, मोनिटर छुट्टै छ, सिपियु छुट्टै छ भने यिनीहरूलाई अलग अलग छन् यिनीहरू। अब तपाईँले यिनीहरूलाई चाहिँ कम्प्युटर सिस्टम कसरी बनाइनुहुन्छ अर्थात् कम्प्युटर सिस्टम कसरी बनाउनुहुन्छ भनेको छ। अब यो किबोर्डलाई चाहिँ हामीले मोनिटरसँग, किबोर्डलाई चाहिँ हामीले के त सिपियुसँग चाहिँ कनेक्ट गर्छौँ। मोनिटरको चाहिँ त्यो भिडियो केबल हुन्छ, ती केबलहरू चाहिँ सिपियुसँग कनेक्ट गर्नु पर्यो अनि के हुन्छ त कम्प्युटर सिस्टम तयार हुन्छ। अर्थात् म किबोर्डलाई सिपियुसँग जोड्छु, मोनिटरलाई पनि सिपियुसँग भिडियो केबल मार्फत जोड्छु र पावर सप्लाई जोडेर कम्प्युटर सिस्टम बनाउँछु। पावर सप्लाई भनेको चाहिँ त्यो पावरहरू सप्लाई, ती विभिन्न तारहरू हुन्छ ती सबैमा सप्लाई गर्नका लागि हो। वा यता तपाईँले देख्नुभएको होला 450 वाट, 400 वाट ती सबै लेखेको हुन्छ। र स्पेसली यो कम्प्युटर चालु भएको अवस्था जहाँनिर कम्प्युटरको त्यो पावर केबल जोइन हुन्छ नि त्यहाँ त्यसको हल्का यतापट्टि नै हुन्छ। I hope तपाईँले कम्प्युटर देख्नुभएको छ है। किबोर्डलाई चाहिँ सिपियुसँग जोड्छु, मोनिटरलाई चाहिँ अर्थात् मोनिटरलाई पनि सिपियुसँग जोड्ने हो, तर भिडियो केबल मार्फत है, भिडियो केबल मार्फत र पावर सप्लाई जोडेर कम्प्युटर सिस्टम बनाउँछु। यही नै हो, अरू यहाँ नयाँ भन्ने कुरा केही पनि छैन, सजिलो नै छ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर ठलाई। प्रश्न नम्बर ठमा भनेको छ हामीलाई मोबाइल फोन तथा कम्प्युटर प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू लेख्नुहोस्। मोबाइल फोन तथा कम्प्युटर प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू। नम्बर 1, कम्प्युटरको मोनिटर र मोबाइलको स्क्रिनतिर सिधा फर्किएर बस्नुपर्छ है। कम्प्युटरको मोनिटर र मोबाइलको स्क्रिनतिर सिधा फर्केर बस्नुपर्छ। नम्बर 2, ढाड तथा गर्दन सिधा गरेर बस्नुपर्छ। नम्बर 3, धेरै अग्लो वा होचो टेबलमा मोबाइल फोन र कम्प्युटर राखी प्रयोग गर्नु हुँदैन। नम्बर 4, धेरै चहकिलो र वा धेरै मधुरो स्क्रिनमा काम गर्नु हुँदैन। नम्बर 5, लामो समयसम्म लगातार मोबाइल फोन र कम्प्युटर चलाउनु हुँदैन। नम्बर 6, मोबाइल फोन तथा कम्प्युटरमा चर्को आवाज आउने गरी गीत बजाउनु वा इयरफोन प्रयोग गर्नु हुँदैन। नम्बर 7, गाडी चलाउँदा वा कुनै महत्त्वपूर्ण कार्य गर्नु अर्थात् गर्दा मोबाइल फोन तथा कम्प्युटर प्रयोग गर्नु हुँदैन। यसरी हामीले 7वटा चाहिँ सावधानीहरू लेख्यौँ यहाँ कम्प्युटर प्रयोग गर्दा। तपाईँले बुझिसक्नु भएको छ यहाँ सबै कुराहरू, मैले के बुझाउनु पर्छ जस्तो छैन। अब मोनिटर र कम्प्युटरको स्क्रिनमा चाहिँ सिधा फर्केर सिधा तरिकाले हेर्नुपर्छ है, नभए यति बाङ्गो वा आफ्नो तरिकाले सही तरिकाले नबसे के हुन्छ त है, विभिन्न गर्दन दुख्ने है अनि त्यसमा हात दुख्ने समस्याहरू आउन सक्छन्। ढाड तथा गर्दन सिधा गरेर बस्नुपर्छ, यो कुरा चाहिँ मैले भनिसकेँ। धेरै अग्लो वा होचो टेबलमा मोबाइल फोन र कम्प्युटर राखी प्रयोग गर्नु हुँदैन। धेरै अग्लोमा पनि नै धेरै होचोमा पनि राखेर प्रयोग गर्नु हुँदैन। धेरै चहकिलो है, धेरै चहकिलो वा धेरै मधुरो स्क्रिनमा पनि काम गर्नु हुँदैन, अघि नै भनिसकेको छु। लामो समयसम्म लगातार मोबाइल फोन र कम्प्युटर चलाउनु हुँदैन, यो पनि अघि नै भनिसकेको छु। मोबाइल फोन तथा कम्प्युटरमा चर्को आवाज है, धेरै विद्यार्थीहरू चाहिँ के गर्छन् भनेपछि गीत सुन्न मन छ भनेपछि धेरै ठुलो बनाइदिन्छन्, त्यस्तो चर्को आवाज नबनाउने र इयरफोनको प्रयोगमा चाहिँ इयरफोन सकेसम्म प्रयोग नगर्नुहोस् भन्छु मैले, किनकि यसले कानमा धेरै नै असर गरिरहेको हुन्छ, यसलाई बुझ्नुहोला तपाईँले। त्यसैले इयरफोन चाहिँ प्रयोग नगर्नुहोला सकेसम्म। यदि प्रयोग गर्नुभएको छ भने पनि सानो, धेरै सानो साउन्ड बनाउनु होला है, बुझ्नुभयो नि पक्कै पनि। अब गाडी चलाउँदा चाहिँ कुनै महत्त्वपूर्ण कार्य गर्दा मोबाइल, गाडी चलाउँदा कुनै पनि महत्त्वपूर्ण कार्य गर्दा चाहिँ मोबाइल फोन र कम्प्युटर प्रयोग गर्नु हुँदैन है। गाडी चलाउँदा एक्सिडेन्ट हुन सक्ने सम्भावना हुन्छन् है, अनि महत्त्वपूर्ण कामहरू गरिरहेको अवस्थामा पनि यिनीहरू त्यो काममा डिस्टर्ब हुनसक्छ, त्यसैले मोबाइल फोन र कम्प्युटर प्रयोग गर्नु हुँदैन है। यसरी हामीले मोबाइल फोन तथा कम्प्युटर प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीका उपायहरू लेखेर सकेका छौँ। यहाँ तपाईँले पक्कै पनि सजिलो भयो भन्ने विश्वास छ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर डलाई। प्रश्न नम्बर डमा भनेको छ हामीलाई तलका चित्रमा देखाएको कम्प्युटरका भागहरू पहिचान गरी नाम लेख्नुहोस् भनेको छ। अब चाहिँ यहाँ अमा चाहिँ हामीलाई मोनिटर दिएको छ, आमा चाहिँ यो सिडी वा डिभिडी भन्ने चाहिँ दिएको छ। अर्को यो इमा चाहिँ माउस दिएको छ, यो इमा चाहिँ हामीलाई किबोर्ड दिएको छ, यहाँ चाहिँ हामीलाई के दिएको छ त सिपियु अर्थात् सिस्टम युनिट दिएको छ। अब सबभन्दा पहिला पहिलो अ नम्बरमा के छ त मोनिटर छ, अ नम्बर मोनिटर भयो। अब आ नम्बरमा चाहिँ यो के छ त सिडी वा डिभिडी, सिडी वा डिभिडी हो यो। अर्को यो ई नम्बरमा चाहिँ माउस छ, अनि यो ई नम्बरमा चाहिँ किबोर्ड छ, योमा चाहिँ सिपियु वा सिस्टम युनिट छ। माउस, किबोर्ड, सिपियु अर्थात् सिस्टम युनिट, यसलाई चाहिँ हामीले सिपियु भन्दा पनि स्पेसली सिस्टम युनिट भन्छौँ है। र यो यीलाई चाहिँ किबोर्ड भनिन्छ, यो यीलाई चाहिँ अर्थात् यसलाई चाहिँ माउस भनिन्छ, यसलाई चाहिँ किबोर्ड भनिन्छ, यसलाई चाहिँ डिभिडी भनिन्छ, यसलाई चाहिँ मोनिटर भनिन्छ। Monitor, DVD, mouse, keyboard, CPU अर्थात् सिस्टम युनिट। यसरी हामीले के गर्यौँ त यहाँ चित्रमा रहेका अर्थात् यी चित्रहरूको आधारमा यिनीहरूको नामहरू पहिचान गऱ्यौँ, अर्थात् यिनीहरूका भागहरू कम्प्युटरका विभिन्न भागहरूको बारेमा यहाँ पहिचान गऱ्यौँ है। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 6लाई, जुन चाहिँ आजको लागि अन्तिम क्वेसन रहेको छ। 6मा भनेको छ हामीलाई कारण दिनुहोस्, हामीले कारण अर्थात् रिजन लेख्नुपर्नेछ। प्रश्न नम्बर कमा भनेको छ हामीलाई कम्प्युटरलाई स्मार्ट मेसिन भनिन्छ। उत्तर, दिएको निर्देशन अनुसार छिटो र सही तरिकाले काम गर्नुका साथै डेटा भण्डारण र प्रशोधन गर्ने भएकाले कम्प्युटरलाई स्मार्ट मेसिन भनिन्छ। बुझ्नुभयो तपाईँले पक्कै पनि, दिएको निर्देशन अनुसार छिटो र सही तरिकाले कम्प्युटरले काम गर्छ र डेटा भण्डारण गर्ने त्यसपछि प्रशोधन गर्ने भएकाले कम्प्युटरलाई के भनिन्छ त स्मार्ट मेसिन भनिन्छ। सजिलो छ, बुझ्नुभयो। यसले छिटो र छरितो काम गर्ने अनि भण्डारण गर्ने प्रशोधन गर्ने डाटाहरूलाई भएकाले चाहिँ यसलाई स्मार्ट मेसिन भनिन्छ भनेर बुझ्दा भयो है। प्रश्न नम्बर खमा भनेको छ हामीलाई किबोर्डलाई इनपुट उपकरण भनिन्छ भनेको छ। किबोर्ड एउटा इनपुट उपकरण हो। यसलाई किन भनिन्छ भनेपछि प्रयोगकर्ताले अक्षर, अङ्क र प्रतीकहरू टाइप गरेर कम्प्युटरमा डेटा र निर्देशनहरू पठाउन सक्ने भएकाले किबोर्डलाई इनपुट उपकरण भनिन्छ है। अब हामीले इनपुट गर्न सक्छौँ कि त्यही भएर, अर्थात् प्रयोगकर्ता म भएँ, मैले चाहिँ जस्तै 2+2 वा HEMA मैले आफ्नो नाम लेख्न चाहेँ भने हैन, अनि केही प्रतीकहरू कुनै इमोजीहरू युज गर्न चाहेँ भने है, तिनीहरूलाई चाहिँ टाइप किबोर्डको माध्यमबाट गर्छु, अर्थात् त्यो मैले इनपुट दिएँ, त्यसैले यिनीहरूलाई किबोर्डलाई चाहिँ इनपुट उपकरण भनिन्छ। मैले यहाँ लेखिसकेको छु, तपाईँले बुझ्नुभयो होला पक्कै पनि। ग नम्बर जुन चाहिँ आजको लागि अन्तिम प्रश्न रहेको छ है। प्रश्न नम्बर गमा चाहिँ हामीलाई सिस्टम युनिटलाई चाहिँ कम्प्युटरको मस्तिष्क भनिन्छ। कम्प्युटरको मस्तिष्क चाहिँ सिस्टम युनिटलाई भनिन्छ, अर्थात् सिस्टम युनिट छ नि त्यसलाई चाहिँ कम्प्युटरको मस्तिष्क, कम्प्युटरको चाहिँ मस्तिष्क भनेको हामीले जस्तै दिमागले सोचेर काम गर्छौँ नि त्यस्तै कम्प्युटरको मस्तिष्क। अर्थात् सिस्टम युनिट भनेको चाहिँ यो चाहिँ स्पेसल्ली त्यो बक्स हुन्छ नि, सिपियु बक्स, त्यसलाई चाहिँ सिपियु भनिँदैन। सिपियु चाहिँ त्यो कम्प्युटरको मस्तिष्क अर्थात् दिमाग त्यहाँभित्र रहेको चिप हो, सानो त्यो चिप हुन्छ सानो। अब त्यहाँ कति कुन जेनेरेसनको कम्प्युटर त्यो कुरा लेखेको हुन्छ, सिपियु त्यो हो है। अब त्यो सिस्टम युनिट भनेपछि त्यो पुरै भयो, मदरबोर्ड लगाएका सबै भए है। अब यहाँ चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ हामीले सिस्टम युनिटलाई कम्प्युटरको मस्तिष्क भनिन्छ, किन भनेपछि चाहिँ सिस्टम युनिटभित्र कम्प्युटरका मुख्य प्रोसेसिङ युनिट है, सिपियु जसलाई भन्छौँ हामीले, त्यसपछि मदरबोर्ड र अन्य महत्त्वपूर्ण भागहरू हुन्छन् जसले सबै कार्यहरू नियन्त्रण गर्ने भएकाले सिस्टम युनिटलाई कम्प्युटरको मस्तिष्क भनिन्छ भनेर हामीले लेख्यौँ। बुझ्नुभयो तपाईँले पक्कै पनि। सिस्टम युनिटभित्र चाहिँ कम्प्युटरको मुख्य प्रोसेसिङ युनिट, सिपियु, मदरबोर्ड र अन्य महत्त्वपूर्ण भागहरू हुन्छन् जसले चाहिँ कम्प्युटरलाई नियन्त्रण गर्ने भएकाले सिस्टम युनिटलाई कम्प्युटरको मस्तिष्क भनिन्छ। बुझ्नुभयो होला पक्कै पनि है। यो सिस्टम युनिटभित्र चाहिँ प्रोसेसिङ युनिट, सिपियु अर्थात् मदरबोर्ड र अन्य माउस किबोर्डहरू भित्र चाहिँ हुँदैनन्, तर बाहिर त्यहीबाटै कनेक्ट भइरहेका हुन्छन्। ती सबैलाई चाहिँ नियन्त्रण गर्ने भएकाले चाहिँ सिस्टम युनिटलाई चाहिँ कम्प्युटरको मस्तिष्क भनिन्छ। I hope तपाईँले सबै कुरा बुझ्नुभयो होला। कुनै पनि ठाउँमा कुनै पनि डाउट छ भने तपाईँले ठुलो कक्षाको भिडियोमा आउने, कमेन्ट गर्ने, मैले अवश्य रिप्लाई दिनेछु। र मैले कम्युनिटी पोस्ट पनि गरिरहेको हुन्छु, त्यहाँ पनि तपाईँले कमेन्ट गर्नुभयो भने मैले त्यहाँ पनि रिप्लाई दिने अवश्य प्रयास गर्नेछु। त्यसैले कमेन्ट गर्न नबिर्सिनु होला है। अनि यो कुरा मैले भने र यस प्रकार आज हामीहरूले सूचना तथा सञ्चार प्रविधि information and communication technology chapter अन्तर्गत रहेको पार्ट 2, जसमा हामीहरूले कम्प्युटरको सामान्य परिचय, कम्प्युटरका भागहरू, कम्प्युटरको सुरक्षा र सरसफाइसँग सम्बन्धित अभ्यासमा राखिएका थुप्रै क्वेसनहरू, धेरै क्वेसनहरूमा छलफल गऱ्यौँ, जसले चाहिँ तपाईँलाई तपाईँको इनर्जी वा तपाईँको ब्रेन पावरलाई चाहिँ इन्क्रिज गर्न अर्थात् तपाईँको मेमोरी पावरलाई चाहिँ इन्क्रिज गर्न सहयोग गर्यो होला र तपाईँलाई चाहिँ अलिकति मोटिभेट गर्यो होला यो भिडियोले भन्ने विश्वास छ। किनकि यसले चाहिँ कम्प्युटरहरूमा जिज्ञासु विद्यार्थीहरूलाई चाहिँ कस्तो रहेछ, के रहेछ वा कम्प्युटर सम्बन्धी जान्ने कुरा चाहिँ धेरै नै मोटिभेट गर्ने चाहिँ विश्वास लागिरहेको छ मलाई र तपाईँलाई केही इनर्जी पक्कै पनि यो च्याप्टरले दियो भन्ने विश्वास छ। कुनै पनि डाउट र कन्फ्युजहरू छन् भने कहाँ कमेन्ट गर्ने, के गर्ने मैले अगाडि नै भनिसकेको छु र अब यो पछि चाहिँ अर्को नयाँ पाठहरू बनाउँदै जानेछु, त्यसैले यो च्यानलमा जोडिरहनु होला। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।